वाक्य विश्लेषणको पाठमा प्रवेश गर्दैछु। भिडियो पुरा सुन्नुहोला, नबुझे दोहोर्याएर सुन्नुहोला अनि मात्रै प्रतिक्रिया दिनुहोला, मन पर्यो भने बाँडिदिनुहोला। वाक्य विश्लेषण कसै कसैले यस्तो पनि पढाए पहिले पहिले, संश्लेषणको उल्टो विश्लेषण, विश्लेषणको उल्टो संश्लेषण। वाक्य धेरै वाक्यलाई जोडेर छोट्याउनु संश्लेषण अनि छोटो वाक्यलाई बढाउनु चाहिँ विश्लेषण भनेर पनि भने है। हुन चाहिँ हो, वाक्य बढाउनु विश्लेषण हो, तर बढाउने आधार चाहियो। बढाउने आधार, त्यो आधारभित्र त्यहाँका पद पदावली अर्थात् शब्द शब्दावलीको पुरा परिचय आफूलाई थाहा हुनु पर्यो, अनि मात्रै वाक्यलाई लामो बनाउन सकिन्छ। लामो वाक्य बनाउन कसैले चाहन्छ भने उसले यो वाक्य विश्लेषणको सूत्र सिद्धान्त बुझ्नु आवश्यक छ। अब म तीन प्रकारका वाक्यहरू, सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य, तीनवटा वाक्यका विश्लेषण गर्ने शैली भिन्न भिन्न छन्। त्यसो हुनाले म पहिला सरल वाक्यको विश्लेषणबाट आरम्भ गर्छु। सरल वाक्यमा अब बुझ्नुहोला, कर्तृवाच्यको वाक्य हो भने कर्ता उद्देश्य हुन्छ, कर्मवाच्यको वाक्य हो भने कर्म उद्देश्य हुन्छ। उद्देश्य त्यो हो जसले विधेय अर्थात् समापिका क्रियापदलाई प्रभाव पार्न सक्छ। के का आधारमा? लिङ्ग, वचन, पुरुष र आदरका आधारमा। यी चारवटा आधारमा क्रियापदलाई जसले प्रभाव पार्न सक्छ, विधेयलाई जसले प्रभाव पार्न सक्छ, समापिका क्रियालाई जसले प्रभाव पार्न सक्छ, त्यो उद्देश्य हो। कर्तृवाच्यमा कर्ता उद्देश्य, कर्मवाच्यमा कर्म उद्देश्य। तिमीले पढ्यौ, यो कर्तृवाच्य हो, तिमी उद्देश्य। पुस्तक पढियो, यो कर्मवाच्य हो, पुस्तक उद्देश्य। अब हेर्नुहोस्, जसको विषयमा केही भनिन्छ त्यो उद्देश्य हो। केही भनिन्छ अर्थात् जसले विधेयलाई प्रभाव पार्न सक्छ त्यो चाहिँ उद्देश्य हो। विधेय भनेको के? विधेय भनेको क्रियापद, समापिका क्रिया, त्यसलाई हामी विधेय भनेर बुझ्दछौँ। तिमीले पढ्यौ, यो कर्तृवाच्य, पुस्तक पढियो, यो कर्मवाच्य। अब पढ्यौ, पढियो, यी चाहिँ विधेय भए। कर्तृवाच्यको पढ्यौ विधेय, कर्मवाच्यको पढियो विधेय। अब सरल तथा संयुक्त उद्देश्य, अब कहिलेकाहीँ उद्देश्य एउटा पनि हुन्छ र एकभन्दा बढी पनि उद्देश्य हुन सक्छ, त्यो बुझ्नुहोला। सरल उद्देश्य भनेको के? म चुनाव लड्दैछु, म दलको प्रतिनिधित्व गर्दै चुनाव लड्दैछु, तपाईँ पनि दलको प्रतिनिधित्व गर्दै चुनाव लड्दै हुनुहुन्छ, उहाँ पनि दलको प्रतिनिधित्व गर्दै चुनाव लड्दै हुनुहुन्छ, हामी दलको प्रतिनिधित्व गर्दै चुनाव लड्दैछौँ। हरेकले ईश्वरको प्रार्थना गरे, प्रत्येक भोकाए, सबैले खाजा खाए, जम्मै भुसुक्क निदाए, हरेक प्रत्येक सबै जम्मै आदि नामस्थानिक उद्देश्य भएको वाक्यमा विधेय बहुवचनकै प्रयोग गर्नु उचित हुन्छ, किनभने यी उद्देश्यहरू स्वतः बहुवचनका हुन्। अब के बुझ्नुहोस् भने सरल उद्देश्य भनेको के हो? सरल उद्देश्य भने के? एकमात्र सङ्ख्या भएको उद्देश्यलाई सरल उद्देश्य भन्दछन् भनेर भन्यो है। अब सरल उद्देश्यका थप उदाहरणहरू, म गएँ, हामी गयौँ, त गई, केटो गयो, केटी गई, क्रमशः म, हामी, त, केटो, केटी सरल उद्देश्य हुन् है। एउटै उद्देश्य छ, एकभन्दा बढी उद्देश्य छैन भने त्यो सरल उद्देश्य भयो। अब संयुक्त उद्देश्य, म र तपाईँ दलको प्रतिनिधित्व गर्दै चुनाव लड्दैछौँ। यहाँ तपाईँ पनि छ नि, लड्दै हुनुहुन्छ भएन क्या। यो म प्रथम पुरुष र द्वितीय पुरुषसँगै आयो भने क्रियापद प्रथम पुरुषको बनाउनुपर्छ बहुवचन। प्रथम पुरुष र द्वितीय पुरुष दुईटा संयुक्त उद्देश्य आयो भने प्रथम एउटा चाहिँ प्रथम पुरुषको छ, अर्को द्वितीय पुरुषको छ भने अथवा तृतीय पुरुषकै होला, भयो भने प्रथम पुरुषकै बहुवचनको विधेय राख्नुपर्छ। म र तपाईँ दलको प्रतिनिधित्व गर्दै चुनाव लड्दैछौँ, लड्दै हुनुहुन्छ भएन, लड्दैछौँ भन्नु पर्यो। प्रथम पुरुष यो मले गर्दा प्रथम पुरुष तानियो। अब हेर्नुहोस् है, तृतीय पुरुषमा हेर्नुहोस्, म पुष्पकमलजी र शेरबहादुरजी आफ्नो दलको प्रतिनिधित्व गर्दै चुनाव लड्दैछौँ। हेर्नुहोस् यहाँ पनि तृतीय पुरुषका आयो नि जोडिन, प्रथम पुरुषसँग द्वितीय पुरुष आओस् या तृतीय पुरुष आओस्, जोडिन आएपछि बहुवचनको विधेय बनाउँदा, बहुवचनको क्रियापद बनाउँदा प्रथम पुरुषकै बनाउनुपर्छ भनेर बुझ्नु है। यो संयुक्त उद्देश्य को यहाँ माथि म र तपाईँ दुईटा संयुक्त भयो, यहाँ तल म पुष्पकमलजी र शेरबहादुरजी है यो संयुक्त भयो, बुझ्नुभयो नि। संयुक्त उद्देश्य यसरी भयो। संयुक्त उद्देश्य भयो भने विधेय प्रथम पुरुष छ भने एउटा मात्रै प्रथम पुरुष हो, अरू द्वितीय तृतीय जे जे हुन् प्रथम पुरुषकै बहुवचनको विधेय बनाउनुपर्छ भन्ने कुरा आयो। भुन्टे भुन्टी र दाजु पनि आउनु भएको छ। अब यहाँ दाजु उच्च आदरको भएको हुनाले भुन्टे र भुन्टीले समेत उच्च आदर पाए है। यसरी चाहिँ संयुक्त उद्देश्य र सरल उद्देश्यको विषयमा राम्रोसँग जानकारी लिएर त्यस अनुसारको क्रियापद विधेय बनाउनुतिर लाग्नुपर्छ। अब म यहाँहरूलाई उद्देश्य भने के विस्तृत रूपले उद्देश्यको चर्चा गर्छु सरल वाक्यको। अब उद्देश्य कुन हो हेर्नुहोस् है। एउटा वाक्य छ, असलम की विदुषी तथा परिश्रमी सुपुत्री। असलम की सुपुत्री, अब सलमाले है, यो सलमा उद्देश्य, सलमाको विशेषता बुझायो। को सलमा? सुपुत्री सलमा। कस्ती सलमा? परिश्रमी सलमा। कस्ती सलमा? विदुषी सलमा। अझ कस्ती को हुन् त सलमा? असलमकी सुपुत्री। हेर्नुहोस् है, असलमकी विदुषी तथा परिश्रमी सुपुत्री, सलमालाई चिनाउने शब्द हुन् यिनीहरू। सलमा को सलमा? सुपुत्री सलमा। कसकी सुपुत्री सलमा? असलमकी सुपुत्री सलमा, हैन। कस्ती सलमा? परिश्रमी सलमा, विदुषी सलमा। यसो है, उद्देश्य चाहिँ कर्ता छ यहाँ। अब परीक्षा केन्द्रमा गएर है, परीक्षा केन्द्रमा गएर सुन्नुहोस् है, दिन, परीक्षा केन्द्रमा गएर दिन। अब यहाँ परीक्षादेखि परीक्षा केन्द्रमा गएरसम्म यी सबै विधेय विस्तारक भए। दिन चाहिँ विधेय भयो, क्रियापद भयो। अब उद्देश्यान्वयी उद्देश्य विस्तारक या उद्देश्य विस्तार मात्रै पनि भनेका छन् अचेलभरि है। यहाँ हेर्नुहोस्, अब यो वाक्यमा असलम की उद्देश्यको भेदक विशेषण, विदुषी उद्देश्यको विशेषण, अनि तथा विशेषणको संयोजक, यो तथा भन्ने शब्द विशेषणको संयोजक, परिश्रमी उद्देश्यको अर्को विशेषण, सुपुत्री समानाधिकरण पद भनेको बराबर अधिकार भएको शब्द। यो सुपुत्री पनि नाम, सलमा पनि नाम, दुवै नाम है। सलमा सुपुत्री भन्ने सलमालाई अगाडि ल्याएर सुपुत्री पछाडि पनि राख्न सक्नुहुन्छ। समान अधिकार भएको पद, भाइ कृष्ण, कृष्ण भाइ, एकअर्काका समान अधिकारमा छन् यिनीहरू, त्यसरी बुझ्नु पर्यो है। अनि सलमाले, यो सलमा चाहिँ उद्देश्य भयो। हेर्नुहोस्, अब परीक्षा केन्द्रमा गएर भनेपछि परीक्षा केन्द्रमा गएर, यो जम्मै परीक्षा र परीक्षा केन्द्रमा गएर, यो तिनवटा छ नि, एउटा परीक्षा, अर्को परीक्षा केन्द्रमा, अर्को गएर, यी सबै विधेय विस्तारक। अनि दिन भन्यो भने यो चाहिँ विधेय, यो कर्तृवाच्यको कुरा भयो, कर्तृवाच्यको सन्दर्भमा। अब कर्मवाच्यको कुरो छ भने है, एकदम हेर्नु होला, कर्मवाच्यमा अर्कै कुरो हुन्छ। असलम कि करण बनेको कर्ताको भेदक। कर्मवाच्यमा कर्ता कर्ता भइरहँदैन, त्यो करण बन्छ। असलम कि करण बनेको कर्ताको भेदक, विदुषी करण बनेको कर्ताको विशेषण तथा करण बनेको कर्ताको विशेषणको संयोजक, परिश्रमी करण बनेको कर्ताको अर्को विशेषण है। अब सुपुत्री करण बनेको कर्ताको समान अधिकरण, समानाधिकरणको शब्द भयो। अनि सलमाबाट करण बनेको कर्ता, यो कर्ता होइन अब करण हो है। सलमाबाट करण बनेको कर्ता। 12 कक्षाको, हेर्नुहोस् है, अब उद्देश्यको भेदक, द्वितीय उद्देश्यको विशेषण, त्रैमासिक उद्देश्यको अर्को विशेषण, बुझ्नुभयो त? अनि परीक्षा उद्देश्य, परीक्षा उद्देश्य, परीक्षा केन्द्रमा गएर उद्देश्य विस्तारक नभएर यो चाहिँ विधेय विस्तारक हो। अब उद्देश्यभन्दा पछाडि आयो, परीक्षा केन्द्रमा गएर विधेय विस्तारक, विधेयको विस्तार दियो विधेय। परीक्षा केन्द्रमा गएर, गएर यो क्रियायोगी, क्रियायोगी भनेको क्रियापदको विशेषण, क्रियासँग अन्वय राख्ने क्रियान्वयी होस् अथवा क्रिया विशेषण होस्, त्यसलाई हामी क्रियायोगी भन्छौँ होइन। परीक्षा केन्द्रमा गएर, अनि यी शब्द चाहिँ क्रियाको विस्तारक भयो है। क्रियासँग क्रियान्वयी भन्नुहोस् अथवा क्रिया विस्तारक भन्नुहोस्। यसरी चाहिँ कर्तृवाच्यमा कर्ता, कर्मवाच्यमा कर्म उद्देश्य हुन्छ। समापिका क्रियापद जो हो त्यो समापिका क्रियापद चाहिँ, जसलाई हामी क्रियापद भन्छौँ, समापिका क्रिया मात्रै पनि भन्छौँ होइन, त्यो चाहिँ विधेय हुन्छ। कर्तृवाच्यमा कर्ता उद्देश्य, कर्मवाच्यमा कर्म उद्देश्य। उद्देश्यको विशेषण पनि उद्देश्य विस्तारक, उद्देश्यको भेदक भनेको पनि विशेषण हो, त्यो पनि उद्देश्य विस्तारक। उद्देश्यको अर्को नाम त्यो पनि उद्देश्य विस्तारक, जो चाहिँ उद्देश्यभन्दा अगाडि आउँछ है प्राय। अब उद्देश्यभन्दा पछाडि रहेको उद्देश्यको कर्म पनि विधेय विस्तारक, अनि कर्मको विशेषण पनि विधेय विस्तारक, अनि क्रियायोगी पनि विधेय विस्तारक। कर्मभन्दा पछाडि आएका सबै विधेय विस्तारक। अनि समापिका क्रिया अर्थात् क्रियापद चाहिँ विधेय। बुझ्नुभयो त? कर्ता, कर्तृवाच्यको कर्ता उद्देश्य, कर्मवाच्यमा कर्म उद्देश्य। उद्देश्य त्यो जसले विधेयलाई लिङ्ग, वचन, पुरुष र आदरका आधारमा प्रभाव पार्न सक्छ, त्यो हो उद्देश्य। उद्देश्यभन्दा अगाडि आउने उद्देश्यको विशेषण, उद्देश्यको भेदक, उद्देश्यको अर्को नाम भाइ कृष्ण, कृष्ण भाइ भने जस्तै है। यी सबै उद्देश्यभन्दा अगाडि आउने, उद्देश्यलाई चिनाउने, उद्देश्य को हो भनेर स्पष्ट पार्ने शब्दहरू उद्देश्य अन्वयी, उद्देश्यान्वयी, उद्देश्यको विस्तारक, उद्देश्य विस्तारक है। उद्देश्यलाई विस्तार गरे, चिनाए राम्रोसँग है, इन्लार्ज गरे भन्छन् नि अङ्ग्रेजीमा, हो, पुरा ठुलो बनाएर देखाइदिए, हो अब चिनियो। अब विधेय, विधेय भनेको समापिका क्रिया, जसलाई हामी क्रियापद भन्छौँ, हामी क्रियापद पनि भन्छौँ होइन। अनि क्रियापद मात्रै भन्दैनौँ, समापिका क्रिया भन्छौँ है, वाक्य पुरा गर्ने शब्द, त्यो चाहिँ विधेय। कर्तृवाच्यमा कर्ता अनुसारको विधेय, कर्मवाच्यमा कर्म अनुसारको विधेय। स्पष्ट भयो है। अब उद्देश्यभन्दा पछाडिका जम्मै शब्दहरू जेसुकै आउन्, उद्देश्यभन्दा पछाडि आउने सबै शब्दहरू विधेय विस्तारक, विधेयान्वयी, विधेय अन्वयी, विधेयान्वयी होइन।
अब नामका संयोजक, त्यो त नामको संयोजक र वाक्यको संयोजक फरक हो नि। नामको संयोजक अथवा विशेषणको संयोजक, त्यसलाई त्यो पनि उद्देश्यभन्दा अगाडि आयो भए उद्देश्य विस्तारक, विधेयभन्दा अगाडि आएको हो, उद्देश्यभन्दा पछाडि आएको भए विधेय विस्तारक, त्यसरी बुझ्नुपर्छ है। यो सरल वाक्यको वाक्य विश्लेषण। अब संयुक्त र मिश्रको अर्को दिन कुरा गरौँला, फेरि दोहोऱ्याएर भिडियो सुन्नु।